म चाहिँ यो क्यामलुप्स भन्ने ठाउँमा आइपुगेँ। यहाँको म्याकडीमा हल्का भोजन गरेको। गाडी यस्तो प्याक छ, सामानहरू डस्ना अगाडि पनि टनाटन देखिन्छ देखिँदैन है, पछाडि पनि टनाटन छ। खासमा टायर पनि हालेर ल्याएको भएको कारणले गर्दाखेरि चाहिँ सामान टन्नै भयो। सब फुल छ के। यति हो मेरो क्यानाडामा भएको सामान, मेरो सम्पत्ति यति नै हो है। सामान यति नै, गाडी एउटा, त्यसपछि यति लिएर हिँडेपछि जहाँ गए पनि भयो। त्यो हो, सबै सामान टनाटन छ। टायर दुईवटा चारवटा टायर छ कि एक्स्ट्रा टायर। अहिले चाहिँ के हुन्छ भने जब यो विन्टर लाग्न थाल्छ हामीले चाहिँ विन्टर टायर फेर्नुपर्छ यहाँनिर। अनि ब्रिटिस कोलम्बियाको पनि रुल अनुसार चाहिँ अक्टोबर 1देखि चाहिँ नयाँ टायर हाल्नु पर्ने रहेछ। त्यही भएर मैले चाहिँ अस्ति यता आउने भन्ने भएपछि गएर फेरेँ। अनि अब आफूसँग भएको पुरानो समर टायर त्यो पनि छोड्ने कुरा भएन, त्यही भएर यसमा नै टाकटुक मिलाएर पछाडि दुइटा अनि सिटमा दुइटा गरेर मिलाएर चारवटा ल्याएको। प्लस अरू सामानहरू चाहिँ अब आफ्नो लुगाहरू, किचनका भाँडाकुँडाहरूदेखि लिएर सम्पूर्ण सामानहरू यसमा मैले जेनतेन अटाएँ। गाह्रो गरी गरी यतापट्टि यस्तो अलिकति हेर्न मिल्दैन, पछाडि पनि हल्का पछाडिको मिररमा हेर्दाखेरि थोरै मात्रै देखिन्छ, त्यो खालको सिचुएसन छ। म अहिले क्यामलुप्स भन्ने ठाउँमा आइपुगेँ। अल्बर्टा जान लागेको। मेरो चाहिँ ब्रिटिस कोलम्बियाको बसाइ, म मार्चमा ब्रिटिस कोलम्बिया आएको थिएँ अन्टारियोबाट, लन्डनदेखिबाट। मैले त्यो भिडियो पनि बनाएको थिएँ। 40-45 घन्टा लाएर 3 रात बाहिर बसेर चौथो दिन म चाहिँ ब्रिटिस कोलम्बिया पुगेको थिएँ। त्यहाँ म मार्चमा बस्न थालेँ, मार्चदेखि काम गर्न थालेँ त्यहाँ। 6 महिना जति त्यहाँ काम गरिसकेपछि, छ होइन 7 महिना, 7 महिनाको 7 प्लस भइसकेको थियो, 7 महिना 15 दिन जस्तो भएको थियो होला। त्यहाँनिर चाहिँ मैले अघिल्लो भिडियोमा भनेअनुसार त्यो मैले कामबाट मेरो काम सकियो, त्यहाँनिर काम नहुने भयो। त्यसपछि म चाहिँ आज मेरो काम सक्यो, अस्ति लास्ट फ्राइडेसम्म थियो, आज ट्युसडे। म चाहिँ यो हप्तामा अल्बर्टामा गएर त्यहाँ एउटा दुइटा इन्टरभ्यू पनि छ, त्यो इन्टरभ्यू दिएर अल्बर्टाको लाइफ सुरु गर्नु पर्यो भनेर आएको छु। प्लस मेरो साथी सन्दीप प्लस हाम्रो सुनिलजी, उहाँहरूको चाहिँ वासस्थान पनि त्यहीँनिर छ। हामी लास्ट टाइम घुमेको पनि थियौँ। त्यहाँ गएर उहाँहरूसँग बस्नु पऱ्यो केही समय। त्यसपछि चाहिँ प्रोभाब्ली 1-2 हप्तामा जब फिक्स हुन्छ र त्यहाँ चाहिँ म अल्बर्टाको कुन ठाउँमा हुन्छ I don't know, location त्यही अनुसार जहाँ काम मिल्छ त्यही लोकेसनमा गएर कोठा खोज्नु पऱ्यो र त्यहाँ मुभ भएर चाहिँ म यो सबै सामानहरूलाई सेटअप गराएर त्यहाँनिर लाइफ सुरु गर्नुपर्ने छ। हेरौँ, सबै चिज ठिक हुँदै जान्छ भन्ने विश्वासका साथ अघि बढ्ने हो। बाँकी कुरा त मिल्दै मिल्दै जाने नै छ। अहिले चाहिँ म अब यहाँनिर ठ्याक्क क्यामलुप्समा आइपुगेँ जेनतेन, किन भन्दाखेरि गाडीको तेल मैले आज खासमा मेरो गल्ती चाहिँ के भयो भने म बिहान तेल खासै नहेरिकन हिँडेँ कि, त्यहीँ वरिपरि हिँडे टाइपको सोचेर हिँडेँ कि के हिँडेँ होइन, यत्तिकै म बिहानदेखि त्यो सामान प्याकिङ यता त्यता गर्दा गर्दैको उसले म त्यता ध्यानै गएन, तेल नहेरिकन हिँडेँ। बाटोमा आइपुग्दाखेरि तेल एकदम आधीभन्दा पनि तल रहेछ। अनि अझै अगाडि आइसकेपछि अब अलि माथि गएर भर्छु नि त भन्दाखेरि त यो ब्रिटिस कोलम्बियाको बाटो त पुरै जङ्गलै जङ्गलको बिचमा बाटो मात्रै रहेछ। अनि त्यसपछि चाहिँ अब भर्नु पऱ्यो भनेर म्यापमा हेरेको कि चाहिँ ब्याक जानु पऱ्यो आधी घन्टा कि चाहिँ अगाडि जानु पऱ्यो आधी घन्टा। तर मेरो गाडीले के भन्छ भने आधी घन्टा भनेको 50-60 किलोमिटर, मेरो गाडीले चाहिँ अझ 60भन्दा बढी थियो कि के थियो, मेरो गाडीले के भनिरहेको थियो भने जम्मा 20-25 किलोमिटरभन्दा अब जान भ्याउँदैन, लास्ट नै त्यही हो भनेर देखाइरहेको थियो कि यहाँनिर। त्यो भएपछि त टेन्सन भयो, अब खत्तम भयो, अब के हुने हो यसको त कन्सिक्वेन्सेस अहिलेसम्म त्यस्तो गाडी धकेल्ने टाइपको पनि थाहा छैन, गाडी बाटोमा सक्यो भने के गर्ने त, त्यसको त केही पनि सोचाइ छैन हामीसँग, ब्याकअप पनि थिएन। अनि तैपनि सोच्दै गएँ, अब कसैसँग लिफ्ट मागेर अप्सन 1 भनेको कसैसँग लिफ्ट मागेर जाने, नजिकको ग्यास स्टेसनसम्म जाने, त्यहाँ गएर फेरि त्यो भाँडाकुँडा किन्ने, त्यसमा चाहिँ ग्यास हाल्ने, तेल हाल्ने, अनि फेरि अर्को कोही मान्छेसँग लिफ्ट माग्ने, यता आउने बाटोमा बसेर त्यसरी अब बाइचान्स त्यस्तो मिलिहाल्यो भने अनि त्यसरी लिएर आउने र ग्यास भर्ने अनि गाडी लिएर जाने अप्सन 1। अप्सन 2 चाहिँ अब यो टो ट्रक भन्ने हुन्छ, तपाईँको गाडीलाई टो गरेर उसले पछाडि तानेर कहाँसम्म लानुपर्ने त्यो ठाउँसम्म लगिदिन्छ र पैसा लिन्छ, त्यसरी उसले घिसारेर पनि लाने अप्सन भयो। त्यस्तो दिमागमा सोच्दै सोच्दै थिएँ अनि एकदमै फटाफटी आएँ। तर के भइदियो भन्दाखेरि लक्की भएँ कि के भएँ म, त्योभन्दा यतापट्टिको अरू बाटो जुन आइरहेको थिएँ म, अगाडिको क्यामलुप्स भन्ने स्टेसन रहेछ, त्यहाँ आइपुग्नको लागि चाहिँ म जहाँबाट आइरहेको थिएँ त्यसपछि चाहिँ म्याक्सिमम् ओह्रालो मात्रै आइदियो कि, अलिकति उकालो जाने अनि फेरि ओह्रालो जाने, अनि थोरै उकालो जाने ओह्रालो जाने भनेपछि धेरै ओह्रालो ओह्रालो धेरै भएको कारणले गर्दाखेरि चाहिँ धेरै तेल खर्च भएन र त्यतिमै जुन वार्निङ जस्तो आइसकेको थियो लो फ्युल भन्ने, त्यतिमै म चाहिँ ट्याक्कै टाइटली यहाँनिर आइपुगेँ। अघि 500 किलोमिटर कति देखाइरहेको थियो, त्यतिमै ठ्याक्कै आइपुगेर पेट्रो क्यानाडामा ग्यास हालेँ। त्यसपछि अब यहाँ भोजन भयो। अब यहाँबाट टाइम वेस्ट नगरिकन एकैचोटि हामी जान्छौँ अल्बर्टा। अब बिचमा काहीँ त्यस्तो बस्नुपर्ने अवस्था आयो भने बसिन्छ, नत्र भने चाहिँ अब हेरौँ, टाइम अझै पनि धेरै नै छ जानुपर्ने, तर I try कति टाइम लाग्छ के लाग्छ। Let's go. क्यामलुप्स हो है, क्यामलुप्स पारी एकदम त्यो उजाड लाग्दो जस्तो देखिन्छ। त्यो चाहिँ हाम्रो नेपालमा सिन्धुली जाने बाटोतिर माथि रातो माटे कि के भन्ने ठाउँ छ जस्तो लागेको छ, यस्तै यस्तै टाइपको छ कि। 7 घन्टा रहेछ अझै पनि क्यामलुप्सबाट। मैले सोचेको थिएँ म आधी जस्तो आएँ कि क्या हो टाइपको, होइन रहेछ यार, जम्मा 2 घन्टा मात्रै भएर रहेछ चलाएको। 1 घन्टा टाइम जोन डिफ्रेन्सको कारणले गर्दा मलाई 1 घन्टा अझै घाटा लाग्छ। बाटोमा राम्रो राम्रो सिनहरू के के छन् त्यो हेर्छौँ हामी है त। डिट्टो नेपाल जस्तो छ यार, जता हेरे पनि नेपाल टाइपको के, नेपाली भाइब्स दिने जियोग्राफी, डाँडाकाँडा है, पारिपट्टिको डाँडा ऊ अगाडि देखेको नेपालतिर के जस्तो छ नि यार जियोग्राफीमा। मेरो लागि चाहिँ, अब अरूको लागि त नेपालको जस्तो मन नपर्न सक्छ अरूलाई, मेरो लागि चाहिँ ब्रिटिस कोलम्बियाले मन जित्यो। अब चाहिँ हल्का रुख भएको एरिया आयो जस्तो छ। अघिदेखि देखिरहेको छु कि म यो ट्रेन यत्तिकै बसिरहेको छ, अड्केको हो कि बिग्रेको हो कि यसको स्टेसनै यही हो कि, यहाँ आएर टुङ्ग्यो ल। यत्रो लामो रहेछ, यत्रो डबल डबल डिब्बा, यो त उही साउथ इन्डियन मुभीको सुटिङ हुन लागेको जस्तो। ल यहाँ आएर नेपालको जस्तै रोड है, टु वे, यहीँनिर टु वे छ है। अघि चाहिँ एउटामै दुईवटा लेन थियो, वान वेमा दुईवटा लेन, अनि उताबाट आउनेमा पनि दुईवटा लेन थियो। अब चाहिँ एउटै बाटोमा टु वे, नेपालतिर जान लागेको जस्तो फिल हुन्छ। अनि स्पिड पनि कतिको हो यहाँ त, 80 हो कि क्या हो, 80-90 त्यस्तो टाइपको रहेछ। सो हल्का ब्रेक लगाइदिउँ, बिस्तारै जाउँ। अनि यो बोर्डहरू हेर्नु त, ठ्याक्कै यस्तै बोर्ड राखेको हुन्छ नि नेपालतिर पनि, टक्क विज्ञापन टाइपको के, डाँडा काँडा त्यस्तै हुन्छ। यस्तो बाटो बाटोमा यो कन्स्ट्रक्सन टाइपको धेरै ठाउँमा भएको रहेछ, त्यही भएर पनि अलिकति टाइम ढिला हुने भयो कि। योसम्म लगभग 4वटा चौथो होला यो यस्तो मैले भेटेको। स्पिड पनि 50-60 त्यो टाइपको भएको कारणले गर्दा हल्का ढिलो हुनलाई अझै यसले हेल्प गर्यो। के हो यार यो गाडी त, म यता आउनुपर्ने होइन, अनि यो लेन मार्किङ टाइपको हुन्छ नि त, अनि मैले साइड लाइट नबालिकन त्यो लेनमा जाँदै नजाने रहेछ, उता उता धकेलिरहेको क्या।
वा, यसमा देखिन्छ कि देखिँदैन है, हल्का एङ्गल मिलेको छैन होला। त्यहाँनिर कस्तो मजाको यो लेक हो कि के हो, ओ my God, बवाल रहेछ यार। लेक हो कि के हो I don't know. ठ्याक्क छेकिएकै फेरि यो रुखहरूले, अब झन् नदेखिने हो कि के हो, बवाल थियो यार। सिन्धुली गढी घुमेर हेर्दा मार्यो नि मायाले मार्यो। जस्ट त्यो हेरौँ त त्यो लेक हो कि के हो, बवाल छ है, कस्तो निलो कलरको, मजा आयो यार, पैसा असुल भयो ल। यहाँनिर यसको एन्डिङ यहाँनिर, तर अझै यसको अलिकति पुच्छर जस्तो पनि रहेछ त्यहाँबाट छुटेको, मजा रहेछ ल, मजा। फेरि अर्को आयो लेक टाइपको के हो, पुरै यस्तो छ, समुद्र जस्तो छ लेक पनि, के भन्ने खै, छ्यास छ्यास्ती हुँदो रहेछ क्यारे यिनीहरूकोमा। अनि यताको मान्छेलाई खासै वास्तै छैन जस्तो छ, हाम्रो लागि त बवाल हो त यार यो त। ओहो हो, यस्तो यहाँनिर घरको छेउछाउ यस्तो मजाको लेक हेरेर बस्नलाई कति आनन्द भयो होला यिनीहरू। बाटो पनि बवाल छ, टक्क यो फलको रुखहरूको यो भाइब्स, कलर चेन्ज, कलरै कलर के, एकदम कलरफुल है, हरियो पनि छ, पहेँलो पनि छ, सब टाइपको छ, बवाल देखिरहेको छ यार। टक्क अब बस्ती आएछ, स्पिड घटाउनु पर्यो, 60को जोन देखाइरहेछ। बस्ती आएछ, टक्क लाएर बजार जस्तो के, ठ्याक्कै नेपाल हो क्या यार। नेपालमा पनि टक्क यसै गरी कुदायो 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 अनि यस्तै बाटो आउँछ, अनि हल्का बजार जस्तो आउँछ, के खाने भए खायो, तेल सेल हाल्ने भए हाल्यो, अनि टक्क फेरि हिँड्यो। त्यस्तै रहेको हुन्छ, ठ्याक्कै सेम छ के, केही फरक छैन ल, सेम सेम। ओ बाइकमा ल, बाइक पनि अब यसै गरी त चलाउँछन् नेपालमा, जस्ट बाइक मात्रै फरक हो। यो पारसले चलाउने टाइपको बाइक चलाउँछन् यिनीहरूले, ए अब त्यही बाइक चाहिँ अलिकति फरक हुन्छ। सबैजनाले प्रायः चलाउने भनेको स्टार्टिङ नै पारसको बाइकबाट हुन्छ। अनि उता ब्रिटिस कोलम्बियाको त्यो म बसेको एरियातिर चाहिँ भित्रभित्रतिर त त्यतातिरको इन्डियनहरू रहेछन्, तिनीहरूले चाहिँ फेरि उही नेपालमै हामीले चलाएको जस्तै, मैले त्यो एफजेड चलाएको जस्तो टाइपको त्यस्तै बाइक पनि लिएर हिँडिरहेको थिएँ, नत्र भने त यही पारसवाला। मायाले बोलायो मलाई, मायाले बोलायो। आकाश त पुरा क्लियर छ त यार आज त, पानी परिरहेको थियो उतातिर फेरि। यस्तो कन्स्ट्रक्सन चाहिँ चोक चोकमा रहेछ आज ल, यो खालको बाटो रोक्ने काम यहीँको मान्छेबाट भएको हुनसक्छ, लोकल जनताहरूबाट। केही मर्मत सम्भार भइरहेछ जस्तो छ, that's why. Budget पऱ्यो होला नि त यो वर्षको, सक्नु पर्यो नि। आफ्नै गाउँ फर्किआए। ल यतिको चलाइसकेपछि चाहिँ नेपालमा चलाउन सकिन्छ ल, पास भइयो नेपालको। यो खालको चलाइ भयो भने चाहिँ यस्तो त हो नि यार बाटो। तर यतिको सिस्टमेटिक भइदियो भने त झन् दामी है। कतै रोक्ने ठाउँ भयो भने चाहिँ म टक्क मिलाएर रोकेर चार्जिङमा पनि हालिदिइराख्नु पऱ्यो मोबाइललाई, चार्ज किन घटाउने है। फेरि जाम सुरु भइसकेको अवस्था, कटेज आरबी पार्क भनेर यस्तो टक्क लगाएर हाम्रो चाहिँ उतापट्टि हुन्थ्यो नि साइड साइडमा ऱ्याफ्टिङ खेल्ने ठाउँतिर, तपाईँको चाहिँ सुकुटी बिचतिर त्यो टाइपको दायाँ बायाँ सुकुटी बिचको स्टाइलमा रहेछ। अनि सुकुटी बिच जस्तो उता त खोला भयो, यहाँ चाहिँ लेक रहेछ। त्यो लेकमा गर्ने एक्टिभिटिजहरू जति पनि गर्न सकियो त्यो टाइपको रहेछ है। ल गाडी त खसेछ नि त यहाँ त, सेट, भर्खरको भर्खरै हो कि के हो यार, तान्न लागिरहेको छ अर्कोले। ल ल ल ल, यो खालको कछुवा गतिमा कहिले पुग्ने हो म? यस्तो माटो अन्टारियोमा हामी जाँदा बस्छौँ नि, प्राय हामी पढ्न आउँछौँ अनि बस्छौँ नि जुन जुन लोकेसनमा, यस्तो माटो ढुङ्गा देख्नै पाइँदैन हो त्यतातिर। माटो ढुङ्गा देख्ने भए चाहिँ कि चाहिँ अल्बर्टा कि ब्रिटिस कोलम्बिया आउनु पऱ्यो है। ढुङ्गा माटो देख्न मिल्दैन, देख्न सकिँदैन, सब छोपेको छ, के छ के छ मुनि, अनि मान्छे आत्तिहाल्छ नि आउने बित्तिकै। सुरुमै आउने बित्तिकै यो एरियातिर आयो भने त कमसेकम बिस्तारी नेपाली नेपाली भाइब्स हुन्छ, अनि एक एक स्टेप गर्दै बढ्दै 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 अनि फाइनल्ली टोरन्टोतिर गयो भयो त। सुरुमै टोरन्टो आइदिन्छ ऊ, अनि त्यसपछि अत्तालिन्छ, अब उसले केही देखेको हुँदैन, त्यो ढुङ्गा माटो देखिरहेको, यहाँनिर केही देखिँदैन, अनि पुरै ल अनि हल्का गाह्रो हुन्छ कि। त्यही भएको हामीलाई पनि। अगाडि दुई तिनवटा ट्रक हिँडिरहेछन्, अब ओभरटेक गर्न पनि गाह्रो, किनभने उताबाट पनि आइरहेको हुन्छ। उनीहरूकै पछि हिँड्दाखेरि त उनीहरूको स्पिड भनेको 100, यिनीहरूलाई म्याक्सिमम् 105 दिएको हुन्छ, त्योभन्दा माथि जानै मिल्दैन यिनीहरू। कहिले ट्रकले नछोड्ने भयो यार, जतिवटा टपेर अगाडि आए पनि ट्रक नै भेटिन्छ कि अर्को अगाडि, यसलाई टपेर गयो भने पनि अगाडि यस्तै ट्रक छ कि अर्को। सो एकदमै गाह्रो भयो नि त्यो हिसाबले त। अझै 4 घन्टा 50 मिनट देखाइरहेको छ। के हो एक्कासी कुहिरो आयो नि त यहाँनिर त यार, आगो लागि भएको हो कि भनेको होइन रहेछ, कुहिरो रहेछ यो त। कहाँबाट हो कुहिरो एक्कासी यो यति एरियामा मात्रै के फेरि? ल बवाल हो त यार। 4 घन्टा 30 मिनट ठ्याक्कै, 419 किलोमिटर। ल रात पर्यो, रात पर्यो, रात पर्यो, रात पर्यो। बज्न चाहिँ 6 बज्यो, 6:15 भएछ, तर रात झमक्कै परिसक्यो है। विन्टरमा यस्तै हो। अब समरमा तपाईँको रातिको 10 बजेसम्म पनि उज्यालो देखेकै हो। अब अहिले जाडोमा 5-6 बजे नै अन्धकार पनि भेटियो। सो अब रात परेपछि धेरै के क्याप्चर गर्नु। अब मेरो चाहिँ ब्रिटिस कोलम्बियादेखि अल्बर्टाको ट्रिप बाटोको मैले यति देखाएँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।